ल हाम्रो चाहिँ है अब पोखरामा आज 3 डेज हो होइन, 3 दिन भयो। हिजो फर्स्ट दिन आएर रमाइलो गरियो, बियर सियर हान्यो। सेकेन्ड दिन आएर हामी शिव, त्यसपछि हामी बुद्धकोमा गयो। अब अहिले थर्ड डेमा चाहिँ हामी काइकिङ गर्न लागिरहेको छौँ। I hope सबै राम्रो हुन्छ, एक्सपिरियन्स अलिक नयाँ नयाँ एक्सपिरियन्सहरू लिन पाउँछ, त्यही हो।
अब हिजो चाहिँ बेलुका मात्र आयो, आज चाहिँ दिउँसो आइयो होइन?
लेक साइडको नाइटमा त नाइट लाइफ रमाइलो हुन्छ होइन, तर पनि डेमा पनि रमाइलो हुन्छ नि त। लाइक काइकिङ, बोटिङ सोटिङहरू हुन्छ नि, त्यो त डेमा रमाइलो हुन्छ नि त, नाइटमा त गर्ने कुरा हुँदैन।
हो हो।
अनि त्यसको लागि चाहिँ हामी अहिले चाहिँ त्यही भएर चाहिँ अनि अहिले चाहिँ मेन स्पेसल आजको के छ भने मैले चाहिँ के प्लान गरेर भनेदेखि यसो बरु लेक साइडमा डेमा चलपल दिउँ होइन, बोटिङ सोटिङ काइकिङ साइकिङ गरौँ, एक्सपिरियन्स लिउँ न, रमाइलो।
हो हो।
कति नाइटमा मात्र आएर चाहिँ गीत सुन्ने बियर खाने मात्र त होइन नि त, इन्जोयमेन्ट पनि आउनु पऱ्यो नि त।
अहिले फेरि यस्तो क्या, हिजो फेरि हामी ड्रङ्क गरेर त्यहाँ एक ठाउँमा त्यो सेकुवा खाने ठाउँमा त्यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ त्यो भिडियोमा, सेकुवा खाने ठाउँमा खायौँ। खाएर फेरि यता आएर हामी लाइभ म्युजिक बजिरहेको छ, त्यहाँ गइसकेपछि चाहिँ एकदम भव्य रमाइलो भएको थियो। तर त्यो चाहिँ भिडियो गर्न पाइनँ किनकि त्यहाँनिर इन्भाइरोमेन्टै अर्को थियो कि हामी एकदम कति भिडियो मात्र होइन, अब कति मोबाइलमा समात्ने भनेर एकदम आफूले आफूलाई पनि टाइम दिनुपर्छ जस्तो फिल भयो। सबैजनालाई पनि एकदम रमाइलो भयो। तर पोखरामा आएर चाहिँ जे होस् जतिचोटि आयो पनि एकदम रमाइलो नै, मलाई चाहिँ एकदम रमाइलो लाग्छ।
गर्मी भइरहेछ यार मलाई चाहिँ, गर्मी काठमाडौँमा भन्दा चाहिँ गर्मी नै हो।
हो के टी सर्ट गर्मी नै हो, काठमाडौँभन्दा चाहिँ गर्मी नै हो। ल हामी चाहिँ अब यहाँनिर काइकिङ गर्ने ठाउँमा आइसकेका छौँ। टक्क ल सर छ्याप छ्याप ल
पेन खै मोटो?
सबको फर्म भरिदिनु
ल
होइन, एउटैमा भर्दा हुन्छ हौ।
ल, त्यहाँ फर्म पनि एउटा एउटा
फर्म भन्नुपर्ने। ल ल ल हजुर
नाम एउटैमा भर्नु, अरू चाहिँ जसको लेख्नु
ल।
पेन खै पेन?
काइकिङ त अब देश भाइले गर्न सक्दैन होला
म गर्ने, तर खोइ मेरो लागि लाइफ ज्याकेट पो छ कि छैन यार।
के त खतरै मान्छे हो क्या त्यो।
अलिकति ज्यान ठुलो छ नि त, ज्यान ठुलो भएपछि पाउनु गाह्रो हुन्छ कि।
ए
मैले कहाँ पो एकचोटि सिस्नेरीमा पाएन, अनि कुलेखानीमा पाएन। अब पोखरामा छ, पोखरामा चाहिँ हेरौँ अब पाउँछ कि पाउँदैन रहेछ होइन।
स्विमिङ खेल्दा त एकचोटि
कहाँ स्विमिङ खेल्छ, नखेल्न आउने मान्छेलाई त त्यही भएर त लाइफ ज्याकेट चाहिन्छ भनेर त।
हो र?
अँ ल ल ठिक छ ल।
ल ल ल तेरो फर्स्ट टाइम हो?
मेरो काइकिङ चाहिँ फर्स्ट टाइम हो ल। अब डुङ्गासुङ्गामा यस्तो हुन्छ नि, त्यस्तो साइक्लिङमा चाहिँ गरेर जस्तो लागेको थियो। अब
साइक्लिङमा त पहिला गएर है।
यो चाहिँ अब फर्स्ट टाइम हो, हेरौँ कस्तो हुन्छ रहेछ, मजा आउँछ कि के हुन्छ रहेछ हेरौँ होइन।
नाम, नेसनालिटी, पर्मानेन्ट एड्रेस अनि दुईजनाको फोन नम्बर, सिग्नेचर मात्रै भयो हुन्छ।
ल हामीले चाहिँ यसरी फर्म भर्नुपर्ने रहेछ है त।
टाइम पनि लेख्नुपर्ने होला नि फेरि। टाइम चाहिँ हजुरहरू बोट चढेपछि।
ए अँ अहिले त हामीले सकिहाल्यो नि होइन?
ठ्याक्क त्यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ नि त, बोट चढेपछि चाहिँ न।
कतिको डिस्टेन्समा मिल्छ हामी, कतिको डिस्टेन्समा मिल्छ?
हजुर, तपाईँको टाइम लिमिट हो, डिस्टेन्सको लिमिट छैन।
ए डिस्टेन्स त के त पारी नै पुग्ने हो र?
ए दिसन दाइ,
देश भाइ पारी पुग्दैन त।
अनि पर पर्सन कति हो? पर पर्सन 250 छ, 1 आवरको छ है, 1.5 घन्टा गर्नुभयो भने 300 हो।
ओए
डेढ डेढ घन्टा।
अँ
त कहाँसम्म चाहिँ पुग्छस् होला?
म छ नि त्यो मान्छेहरू त्यो छ नि होइन, देखिरहेको हेर त, जुम गर्दा अलिकति।
कहाँ? ल
हो त्योभन्दा अझै पर पुग्ने विचार छ होइन, हेरौँ। अब त्यो चाहिँ भन्ने हो कि के हो
पहिले गफ दियो यार यार, उयो मान्छेभन्दा पर पुग्ने प्लान
अनि त्यस्तो त हुन होइन, रमाइलो गफ दिने हो ल, पुग्छ भने सक्यो, अनि पुगेन भने पुगेन, त्यही त हो नि।
पुगेन भने पुगेन होइन? ल सर
अब
फर्म भरिसक्यो, भर्दैछौँ। ल यहाँ यसरी गर्नुपर्ने रहेछ काइकिङ। ओहो एक्लै पल्टिँदैन होला है, पल्टिनु त पल्ट। ए कपडा चाहिँ भिज्ने भयो। ल ल ल ठिक छ ठिक छ। काइकिङ त हान्नु हो, अलिक फास्ट फास्ट चलाउनु पऱ्यो। ल अब चाहिँ हामी काइकिङ गर्ने फर्मसम भरिरहेको छौँ, त्यहाँपछि अनि देखाउँछु। ल सर लेक साइड
धेरै उस नगर तिमीहरू।
जे होस् आजको सिन चाहिँ एकदम वेदरले पनि राम्रो साथ दिइरहेको छ। यहाँ दिप्सन चाहिँ अब के गर्नु रे तैँले भाइ?
प्याकिङ
यहाँ प्याकिङ गर्नु लाग्छ। यो पनि प्याकिङ गर्नु पऱ्यो नि त, यो ब्याग यो पनि प्याक गर्नुपर्छ बोल्नु पख ल।
ल म गर्छु ल
यो पनि मोबाइल प्याक हो। ल यो पनि एयरपोर्ट्स पनि छ मेरो, एयरपोर्ट्स छैन। ल ऊ हाम्रो दिवेश भाइ रेडी हो, रेडी हो।
I'm ready.
ल छ्याप छ्याप सक्छ नि तैँले?
स्याप स्याप ल सकिहाल्छ नि।
कहाँसम्म जाने रे?
त्यो भन्दैछु त, अब यहाँबाट आँखाले नभेट्ने ठाउँ जान्छ, ठाउँसम्म जाने हो कि, आँखाले नभेट्ने ठाउँसम्म जाने हो।
हो ल ल सचिना रेडी।
अँ।
खोइ भतिज कहाँ गयो हाम्रो? भतिज रेडी हो नि? ल सबजना रेडी भइसकेको छ।
नगर नि यार भाइ।
म पनि यहाँनिर लगाउँछु। यो लाउँदा हुन्छ होला, यो लाउँदा हुन्छ, यो हुँदैन यार। अलिकति अर्को चाहिँ अलिकति एउटा मलाई ल्याइदिउ न बिफ।
यता पछाडि
यही लाउँदा हुन्छ। ल देश भाइ जानु ल। ओहो ल दिवेश भाइ चाहिँ जानु लागेको छ है त्यहाँनिर। ओहो यसले चाहिँ खतरै गर्ला जस्तो लाग्यो यार मलाई। आमामा ल दामी भतिज। ल तिमी पनि रेडी भयो त एकचोटि यसो देखाइदेऊ। अब म यहाँनिर ल म पनि टक्क लाउनु पऱ्यो नि। सेतो टी सर्टमा पुरै फोहोर लाग्छ क्या हो। यो चाहिँ हाम्रो फर्स्ट टाइम, मैले नि एकदम फर्स्ट टाइम, योभन्दा अगाडि मैले अहिलेसम्म गरेकै छैन। यो चाहिँ हाम्रो खतरो फर्स्ट टाइम हो। ऊ दिवेश भाइलाई देखाउन कस्तो हँ?
माथि तल भयो दाइ, माथि तल भयो, क्लिप माथि तल भयो।
ए क्लिपै उल्टो पाल्टो। ल यो चाहिँ यस्तो क्लिप चाहिँ यस्तो लाउनु पऱ्यो है। जुत्ता चाहिँ खोलेर जानुपर्ने रहेछ है, त्यो हो। ल देऊ त म यहाँनिर देखाइदिन्छु। ल भतिज जाऊ, सचिनान जाऊ। आमामा
मैंने आपने बोला था।
दिप्सन साथी रेडी?
म एकदम
मलाई ठिक छ भाइ, हेर त।
एकदम
औ त्यस्तो बोर्ड पो ठिक छ क्या यार भाइ?
त्यो पनि ठिकै हो, एउटै हो बस।
हँ एउटै हो। ल यार त्यस्तो चाहिँ हान्नु पर्ला ल।
हजुर एकजना जाने भए त्यसमा जानु नि, हजुर जाने भए त्यसमा जानु न एकजना।
हँ अनि तर म त्यसमा नजाने यार।
यसमा फेरि त्यसमा मजा छैन नि त, यसमा छ मजा।
हो ल भाइले भनेपछि खतरा हो।
अँ बाँधेर
ल
ल।
ल भाइ मेरो ठिक छ नि, म आफैले बनाएर है।
एकदम ठिकठाक। ए अलि एउटा नभए चाहिँ
अँ त्यही त हो, एकचोटि प्रिपेयर भएर त जानुपर्छ यार। हो यत्तिको भयो भने चाहिँ सही हुने रहेछ। ल
ल पुरै ऱ्यान्डम भयो त।
ड्यामडुम भयो। ल ड्यामडुम।
ओ कहाँ फर्केको उता त?
ओइ उता डरपोक, ओइ उता। अच्छा यार कस्तो डराएको त्यही। ल के हो पड्क्या हो?
राख भाइले।
ए जुत्ता यहीँ राख्दा हुन्छ होला।
होइन दाइ, माथि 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 जुत्ता हरायो भने एकदम झन्झट काम।
हे यो जुत्ता चाहिँ हराउनु भएन।
हजुर यो सबै होइन हजुर।
जुत्ता उतै राख्नु के हो?
अँ अनि यहाँ चप्पल छ क्या हाम्रो सबै।
चप्पल लिएर जानु भनेको लिएर जानु होला। अहिले चप्पल साटी नै हराउनु होइन, हाम्रो दोष हुँदैन।
ल यो यति चाहिँ राखिदिनु
चप्पलहरू चाहिँ लिएर जानु।
यो त हाम्रो होइन यार।
होइन नि।
ए उसको होला है।
अँ ल हामी चाहिँ लाग्छ। ओहो दिवेश भाइ ल छ्याप छ्याप। ल जिग्री यहाँ एकचोटि मेरो भिडियो गर त, म जान्छु टक्क।
कस्तो यार, म जान्छु भनेको तिमी फोन बोक्ने भने होइन?
त्यहाँपछि तिम्रो गरिदिइहाल्छु नि, के सँगै भेटेर गरौँ न।
म यहाँ के के बोक्ने यार, केटाहरू यार फटा छ यार।
तरिका ल है राइट छ्याप छ्याप हान्नु पऱ्यो।
ल कस्तो कस्तो भइरहेछ निमा?
मलाई दामी लागिरहेछ हो।
हो दिवेश भाइ यता हेर त, कस्तो भइरहेछ?
राइट मात्र हान्नु, राइट मात्र हान्नु, राइट मात्र हान्नु। दिवेश भाइ मलाई म भेट्छु। यस राई लाउने त हामी चाहिँ यहाँनिर गरिरहेछौँ काइकिङ, सबैजना सँगसँगै छ। दिवेश भाइ चाहिँ ऊ पर नआएर भतिज कस्तो फिल भइरहेछ भन्यो न।
दिवेश भाइ त्यहाँ आउँदैछ, त्यो ट्राई गर्दैछ।
हेर म ब्याग लिएर आउँछु, ब्याग ब्याग। अब म त्यहाँसम्म आएर देखाइदिउँ।
यो त आफै आफै सर्दै गइरहेछ।
यस
यस यस, ओइ मेरो उयो मेरो लट्ठीमा।
डराएँ राखी झन्दैन। ल यहाँ हेर्नुहोस्, रमाइलो भनेको चाहिँ यसरी गरिरहेको छु होइन, सलक्क सरारारा पानी खेलाउँदै छ्याप छ्याप छ्याप।
हैट, यता हाम्रो किरण भाइ, यता सचिना।
भतिज डर लागेको छैन नि। म अब कहाँ
ओइ आयो क्या हो यो? आयो क्या हो? म त यहाँ छु है, म चाहिँ यस्तो रमाइलो बसिरहेको छु यहाँ।
म गरिदिन्छु अब।
यो मेरो ब्याग प्याकहरू छ।
अब ब्याग प्याक छ केटाहरूको। म चाहिँ अगाडि अगाडि पुगेँ, अब फेरि पछाडि पछाडि आउनु पऱ्यो। म जहिले उल्टो हुन्छ यार। यस्तो रमाइलो भइरहेछ है। अब यसलाई सुटो चाहिँ बनाउनु पऱ्यो, एक हातले चाल्दिन्छु म। राई कहाँ पुगेँ यार म त यार, आउँदैछु बग्न।
यस आइज न यता नि।
ल म अब त्यहाँनिर गएर पछि भिडियो गर्छु। यहाँ चाहिँ अहिले एकदम जोस रमाइलो भइरहेछ। उनीहरू छ केटाहरू चाहिँ त्यहाँनिर। ओइ केटा हो, यता हो, यता हो गाइज। यस्तो राम्रो छ, यस्तो मजा भइरहेछ। पोखरामा आएर चाहिँ हामीले अति नै रमाइलो गरिरहेको छौँ, एकदम खुसी पनि लागिरहेछ, रमाइलो पनि भइरहेछ। तपाईँहरू पनि यसरी आउनुहोस्, यसरी रमाइलो गर्नुहोस्, काइकिङ गर्नुहोस्, एकदम राम्रो। हाम्रो जे पनि फर्स्ट एक्सपिरियन्स हो काइकिङ त, मेरो फर्स्ट एक्सपिरियन्सै हो। यहाँ तिमीलाई देखाउने भने अनि यता आइदिन अलिकति। ओहो जुम गरेर देखाउँछु ल राई, यता हेर सचिना, ओइ ओइ राई यता हेर्न। देशमा डराएको हेर्न छ्या।
अनि साइको हुँदो रहेछ अनि नगर पानीमा।
देश भाइ कस्तो डराएर छ्या यार, लास्ट डराउने यार देश भाइ। ल अब त्यहाँनिर गएर देखाउँछु म एकैछिन है। जिग्रे यार तिमीलाई कस्तो फिल भइरहेछ?
म त क्या मजा आइरहेछ यार, म त खतरा मान्छे हो नि।
हो हो, नडराउ न।
ल त्यस्तो नगर न, डरा होइन, म यस्तो पल्टाइदियो भने म
दिवेश भाइ यहाँ आइज न, तल हेर्न मन छ कि मलाई एकचोटि यहाँ आइज न यार।
ल ल भयो।
अब खुसी लाग्यो नि दिवेश भाइ, ड्राइभ हान्दैन यार। ल दिपसन चाहिँ यहाँ सुतिरहेछ, अब फोटो सेसन गर्नु पर्ला है। ल सर र यो काइकिङ गरेर छौँ हामी यसरी दामी पारामा, अब फोटो सेसन हुन्छ हाम्रो है त।
स्विमिङ खेल्न दिन्छ नि होइन?
ल यस्तो रमाइलो पनि भइरहेछ, आनन्द आइरहेछ।
दिन्छ
अब एकछिन फोन सोन राखेर हामी फोटो सेसन गर्छौँ। स्विमिङ नखेल्ने गाह्रो हुन्छ कि?
हुँदैन?
यहाँ टाढा यस्तोमा बरु अलि छेउछेउतिर।
टाढामा उयो रिक्सै हुन्छ भन्ने कुरा हो।
यो फेरि योमा चढ्न पनि गाह्रो पर्ला।
अँ ल हामी चाहिँ लस्करै सरर यसरी बसेको, किन भन्दाखेरि दिवेश भाइ एकदम डराएर अब उसको ऊ खै कहाँ पुग्ने भनेर भनिरहेको थियो अघि, ऊ यहीँ जग्गा छ।
हामी चढ्ने होइन, अनुहारै कालो भइदियो।
अँ ल अब चाहिँ हामी फोटो सेसनतिर लाग्छौँ है नि त। ल बाई बाई।
ल हाम्रो निमा दाई पौडिनु भयो होइन, कस्तो लागिरहेछ निमा दाई?
ल है ल, दामी मजा आइरहेछ। दिवेश भाइ चाहिँ डराइरहेछ।
ल तिमी भन, तिमीलाई कस्तो लागिरहेछ? मलाई नै पल्टाइदिन्छ क्या हो
जादु ओहो जादु।
दुईजना मिलेर। ल नि ल त्यो निकालिदिनु न एउटा उसलाई।
ल राई पछाडि पछाडि
ए निकाल्नु भयो ल।
अब यो फेवातालमा हामी फेवातालको बिचमा यो चाहिँ हाम्रो पर्सनल स्विमिङ पुल हो होइन।
यहाँ म हाफ मात्रै
हामी चाहिँ चिल्याक्स हानिरहेको छौँ त यसरी।
हाम्रो मन ठुलो छ, हामी जसलाई पनि खेल्न दिन्छौँ।
तपाईँले यो चाहिँ फ्री स्विमिङ पुल हो।
उसको चाहिँ सबैभन्दा ठुलो मन छ।
हाम्रो यो पर्सनल स्विमिङ पुल भएकोले जो पनि आयो हुन्छ।
जसलाई पनि इन्भाइट छ यहाँनिर। हामी नाइ नास्ति गर्न मिल्न सक्दैनौँ हामी।
त खोइ हम्फाल्न देश है।
नो रेस्ट्रिक्सन।
म सक्दिनँ।
दिपेश भाइ अलि मन सानै भएको मान्छे, डर लागिहाल्छ नि तिमीहरू जस्तो र।
हो
हामी त
फेवातालमा नि यत्तिकै दिने हो नि, समुद्र भन्दा त यसमै मजा हो क्या।
ल भाइब्स आयो है, भाइब्स आयो।
फेरि समुद्रको माछा हो नि।
समुद्रको माछा होइन,
दुईटा माछाले मलाई गुल्टाउनु पनि छैन।
कहाँ गुल्टाउँछ। ल
ल छ्याप छ्याप
ल ल तपाईँहरू पनि आउनु, यसरी खेल्नु, रमाइलो गर्नु पर्यो।
हो त्यसरी
काइकिङ
ए
रमाइलो झुलेर बस्नु,
गर्नुहोस् भन्नु पऱ्यो होइन।
काइकिङ गर्नु पर्यो, एकदम इन्जोय आइरहेछ होइन।
झुलेर बस्नु।
ल पछिका जनताहरू पनि यता आउनु न।
ल हामी अब दिवेश भाइकोमा जान्छौँ है। ल सचिना, ए यहाँ दिवेश भाइलाई हामी ल केटा हो गाइस, हामी दिवेश भाइकोमा भाइ ठाउँमा जान्छौँ।
ल
आऊ सचिन दिवेश भाइ हामी
ल म चाहिँ कसरी आउनु नि भिडियो?
अहिले ल पानी आएको भिज्यो कि कति सबै मुला बिस्तारै गर्नु।
यस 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 ओहो दिवेश भाइ,
ओइ नगर्नु, ओइ मुला साँच्ची चाहिएको नगर्न। मासु ओइ ओइ नगर्नु।
ओ उता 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 लिएर जाऊ र, ओए उता लिएर जाऊ यसलाई, दिवेश भाइलाई लिएर जाऊ सचिन ठाउँमा।
चस्मा जान्छ।
ल
यस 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 ल ल ल ल ल। ओइ पानी आयो भने म चाकैभरि भिज्छु कि मासुले
ल
भिज्यो सबै मुला।
ओहो किन नखेले अरे?
म सक्दैन भने।
भतिज आऊ।
ओइ कुरा नगर न दाइ, कस्तो कुरा नगर्न निमा, नगर्न नगर्न।
ओहो
ओइ म
अब दुईपट्टिबाट ब्यालेन्स भएन तँलाई।
ल
ओइ आयो त्यो त
ल ए मेरो होइन, ल म त्यो लिएर आउँछु।
अँ त्यो नै हो त्यो। ए पानी नगर्न मुला रे।
मैले गरेको छैन।
खै त मायाको अनि
यहाँ छ यहाँ।
ल अब चाहिँ हामी यहाँनिर आइसकेका छौँ लेक साइडको साइडमा, क्रस रोड थकालीमा होइन। हिजो चाहिँ हामीले त्यहाँनिर लेक साइडमा त्यो हामीले काइकिङ गरिसकेपछि चाहिँ हामी काइकिङ गरिसकेपछि अब स्विमिङ खेल्यौँ।
काइकिङ
त्यहाँपछि हामीले अब भिडियो नि गर्न पाएन, किनभने स्विमिङ नन स्टप लगभग 1 hours to 2 hours जति गऱ्यौँ। त्यहाँ सकेपछि चाहिँ हामी फेरि हल्का यसो दारू पानी ड्रिङ्क्स गऱ्यौँ, चिल गऱ्यौँ। त्यहाँपछि चाहिँ हामीले भिडियो कन्टिन्यू गऱ्यौँ। त्यहाँपछि अब क्लब स्लब गयो अनि अलिकति रमाइलो गऱ्यो। त्यहाँपछि सुतेर बिहान उठेर चाहिँ हामी खाना खान रेडी भएर आइसकेका छौँ क्रस रोड थकालीमा। अनि आज चाहिँ हाम्रो के प्लानिङ छ भन्दाखेरि हामी कहाँनिर जाने रे जिग्री आज?
आज हामी के अरे कुन ठाउँ रे?
कहाँ जाने?
मेजा।
मेचलाङ सारङकोट।
मेचलाङ सारङकोट के के कोट सबै कोट जाने हो।
अनि
नलाइकन कोट सबैतिर जाने कोट।
स्टक कोट। कोट। अनि हाम्रो केटाहरू यहाँ छ्याप छ्याप रेडी छ। यहाँ one of the one handsome Divesh भाइ। अनि हिजो फ्राइड राइस कस्तो लाग्यो हिजो?
फ्राइड राइस मिठै थियो, मिठै थियो।
हो।
कतिवटा खायो फ्राइड राइस?
टन्नै खाने।
चाउमिन खाएको हो।
ए चाउमिन खाएको है, मिठो भयो?
मिठो थियो, तर एक ठाउँमा डल्लो डल्लो नुन थियो कि यस्तो मुखको टेस्टै बिगारेर एकछिन तर।
हो।
त्यही डल्लोले हानिदिनु पर्छ नि त नुन।
यो यसो के त निस्किनु त।
त्यो अनि हामीले साँच्चै मैले एउटा कुरा फिडब्याक दिनु पऱ्यो तगारो रेस्टुरेन्टलाई। यस्तो मिठो खाना त्यो तगारोको है, सबै कुरा फ्रेस भएर एकदम मिठो, हामीलाई चाहिँ एकदम त्यहाँको डिलिसियस लाग्यो। अनि हामीले अर्को ठाउँमा एउटा खाएको, त्यो चाहिँ खासै मिठो लागेन। तगारो चाहिँ बेस्टै थियो। अब यहाँको चाहिँ कस्तो हुन्छ भनेर हामी
फेरि अब यसपछि खाइसकेपछि हामी रिभ्यू दिन्छौँ यो रेस्टुरेन्टको थकालीको चाहिँ।
रिभ्यू दिन्छौँ।
तर हामी बसेको जुन होटलमा बसेको थियो त्यो होटलमा खाना चाहिँ यस्तो पत्तुर थियो कि पत्तुरै भनौँ न, त्यो त
मिठो लागेन, जबरजस्ती खायो साँच्ची हो कसम।
मिठो लागेन जबरजस्ती। अब भोकको मिठो कि रोको मिठो भने जस्तै भएको।
सचिना तिमीलाई चाहिँ मिठो लाग्यो हो?
आमा टङ्गाहरूको मिठो थियो।
तगारोको मिठो थियो। देश भाइ तँलाई चाहिँ?
तगारो त बब्बाल टाइम पनि टन्नै लाग्यो नि त।
तँलाई
के गर्नु, त खानै खानु पाएको छैन यार।
उसलाई त अब भातै खाएन, ऊ फ्राइड राइस हो, उसलाई त मिठो हुन्छ फ्राइड राइस।
फ्राइड राइस खान्छ, कहिले चाउमिन खान्छ, त्यही त हो। अलिकति आज चाहिँ दाल भात यस्तो अलिकति लोकल घिउ हो कि के हो, अब घिउ चाख्नु पर्छ।
आज चाहिँ दाल भात खाँदैछ।
लोकल घिउ हो।
पोखरामा आएर
ल ए अब यसले चाहिँ खाने भयो लोकल घिउ, लोकल घिउ खान्छ।
अनि फेरि आज फेरि के भयो, बाघले आज भेज खाने भयो त यार, मासु बिना भात रुच्दैन थियो।
याकै हो त्यो चाहिँ।
अरू बेलामा यति खान्थ्यो भने त्यसले आज यति मात्र खाने भयो यार, टेन्सन भयो त यार।
घर गएर खाइहाल्छु नि मासु। हुन्छ भने दुई तिनवटा लेग पिस ल्याउने हो, एक्लै खाने।
ल ल
अनि हामीलाई चाहिँ नदिनु त,
एक्लै खाने
हामी वहाँ पुग्दा त खाना त अनि रेडी गरेर राख्नुपर्छ त।
के
त्यही त मासु ल्याएर बनाएर राखेँ भन्नु लास्टमा।
हो? अहिले नै भनेर हो क्या, पकाएर राख भनेर क्या, म दुई दुई दिनमा आइपुग्छु भनेर।
तर खानु त खाइरहेको छ, फ्राइड राइसमा मासु पनि हुन्छ, तर त्यस्तो साह्रो चाहिँ आफूले चाहेको जति चाहिँ खानु नपाउने कि फ्राइड राइसमा चाहिँ मासु होइन अलिक कमै हालिदिन्छ कि हुन त। तर खाना पनि त्यसै त हो, एक दुई पिस आउने हो।
त्यो त म तपाईँहरूलाई यहाँको एम्बियन्स देखाउन चाहन्छु होइन सर। र हामी बसेको चाहिँ टक्क यहाँनिर अब सिटिङ रुम जस्तो सर छ, यस्तो दामी छ है। अनि यहाँनिर यस्तो छ आर्टहरू पनि। अब म चाहिँ यहाँबाट देखाउनु गइरहेको छु बाहिर चाहिँ कस्तो भनेर। टक्क यस्तो छ यहाँबाट। यहाँ चाहिँ जुत्ता खोलेर हिँड्नुपर्ने रहेछ, अनि यहाँ स्लिपर लाउनु पर्ने हो यहाँ टक्क। ल यो चाहिँ नेपाली स्टाइलको पुरै यो पुरानो घर जस्तो टाइपको के, यस्तो टाइपको रहेछ यहाँ चाहिँ, यस्तो दामी पारामा। ल ठ्याक्कै यो त एकदम पुरानो स्टाइलको टाइपको छ के कस्तो। अब यहाँबाट बाहिरको उयो चाहिँ भ्यू चाहिँ कस्तो देखाउँछ है राई? तँलाई कस्तो लाग्यो यो? कस्तो पुरानो उयो टाइपको लागेन?
एम्बियन्स त राम्रो छ कि, जस्तै लाइक लोकल टाइपको सबै
लिपेको घरहरू जस्तो क्या है?
त्यही टाइपको बनाएको छ कि। थकाली भनेको खास यस्तै हुने हो किनभने मेन भनेको चाहिँ यसबाट हिसाबमा
यस्तै हुने कि यही हो। सर यो छ एम्बियन्स यहाँनिर टक्क। अनि बाहिर चाहिँ ठ्याक्कै यो लेक साइडकै यतापट्टि छ। यहाँनिर अगाडि चाहिँ मुस्ताङ पब भन्ने छ, त्यो चाहिँ हाम्रो सम्राट दाईको साथीको यो सौजीको रेस्टुरेन्ट त्यो छ। अब हामी त्यहाँ पनि मुस्ताङ पब पनि जाने भनेको थियो, फेरि अब आजकल भ्याएकै छैन यताउति गर्दाखेरि। ल सर र यो चाहिँ हाम्रो ठाउँ। ल
चिन्नु के हो त्यो?
केटाहरू रेडी छ यहाँ खानाको लागि।
पाल होइन।
ल अब चाहिँ हामी एकछिनमा खानासाना आइसकेपछि चाहिँ खाने बेलामा चाहिँ अब एकछिन गएर एकछिन अब सल्लाह पनि गर्नु के कस्तो जाने कहाँबाट जाने भन्ने कुरा चाहिँ हामी गर्छौँ।
ऊ छिर्छ टप छिर्छ।
बाँकी कुरा भनेको चाहिँ खाना आइसकेपछि देखाउँछौँ भनेको त यो खाना त how fast यार, खाना त एकदम चाँडो आयो। ओहो खाना त हातै नधुइकन आयो यार, म त हात धुन जान्छु। ल हाम्रो खाना आइसकेको अवस्था छ है टक्क।
एउटा मान्छे त्यो के अरू यो साइड डिसेसहरू केही नराख्नु ल, त्यो
अँ अँ केही राख्ने नै यहाँनिर
पनि है बाहिरको।
बरु उसलाई एकैचोटि अलिकति धेरै क्वान्टिटीमा हालिदियो हुन्छ। के अरे त्यो?
यो कम्प्लिमेन्ट्री हो।
के कम्प्लिमेन्ट?
ल, यहाँ चाहिँ फिस पनि आउने रहेछ है। यहाँ त फिस पनि आउने रहेछ। ओहो, ल दामी।
यहाँ पनि रहेछ फिस है।
यस्तो राम्रो हो। होइन, सबकोमा आएर दिइरहेछ त, ठिक छ।
करेला हो।
यो चाहिँ के हो?
फिस।
फिस खै खाऊ त एक बार ठेस पारेर।
Bitter gourd fish.
ल वाउ, ल सचिना एक पिस खाएर देखाइदेऊ।
कस्तो मिठो रहेछ दाइ।
खाऊ त।
करेला।
ल सबै कुराहरू आइसकेको छ हाम्रो खाना। अब ढ्याप्प पाराले खानुपर्छ है त।
यो निकाल भनेको जे राख्नुहुन्छ यहाँले राखिदिनु बिचमा।
जहाँ राखिदिनु, सबै एकै ठाउँमा राखिदिनु, हामी मिलाइदिन्छौँ है। तपाईँलाई पनि दुःख हुन्छ। त्यहीँ राखिदिनु हुन्छ, सबै त्यहीँ। सबै त्यहीँ राखिदिनु ढ्याक ढ्याक।
यो अझ बाँकी आउने बाँकी नै छ
होइन, हामी त्यहीँ राखिदिनु, हामी उयो गर्छौँ।
ट्रे चाहिने होला नि त उहाँलाई।
ट्रे त लिएर जानु पऱ्यो नि उहाँहरूले। ल दिवेश भाइको खाना चाहिँ यस्तो आउँछ।
खाना चाहिँ ल्याइदिइहाल्नु न है।
यसले फेरि थप्नु मिल्दैन क्या, एकदम गाह्रो छ।
एकैचोटि हालेपछि उसलाई।
खाना यति ल्याइदिन्छ।
के भने?
खाना भाइ ए दाइ यति पनि यति नै ल्याइदिनु न खाना अर्को।
हुन्छ सचिना।
चिकन।
चिकन।
मगाएको र सबै।
एउटा फिस मगाएको।
एउटा फिस छ त्यहाँ।
कसलाई हो फिस चाहिँ?
राईले र मैले सेयर गर्ने हो।
मैले दुइटै चिकन दिएँ त अनि।
उतापट्टि साइड।
खोइ।
यो तिमी खाऊ न।
ल उहाँलाई चाहिँ अगाडि नै भात थप्नु पर्ने, खाइसकेपछि थप्नु मिल्दैन, त्यही भएर कि। यति त खान्छ होला दाइले, कसरी खान्छस् होला है तैँले यार घिउरो भात?
अब यहाँनिर खानु पर्यो नि त।
यहाँ दालमा छ नि त जिम्बु। ल अब चाहिँ हामी खाना सेयर गर्छौँ, खाना खान्छौँ। म चाहिँ हात धोएर आउँछु है त। ल है।
ल ल ल।
ल चेस दियोस् भाइ।
यो चाहिँ के हो?
वाह।
अचार होइन।
सिमीको हो क्या?
अचार हो।
हो ल खाउ न खाउ, यात्तरिका झ्याप्के झ्याप के सोध्ने नै होइन।
दाल दाल दाल।
के के को को के के पुगेन?
ल सबजनाको म हाम्रो सर ल सबैजना। ल अब हामी खाना इन्जोय गर्छौँ। किन घिउ खाना हो र?
यति मिठो भयो।
दामी भयो होला होइन? ल घिउ त दामी पारामा सर। ल ल खाना खाउँ है। ल चेस एभ्री वान। ल भतिस, ल चेस चेस चेस। के अरे ज्योति, सचिना बहिनी।
ओके।
ल जिग्री चेस हानिदेऊ।
चेस।
खाऊ न यार, तिमीले खाएको चाहिँ मलाई एकदम मनपर्छ क्या।
ल।
ल ओहो दामी छ है। ल म नि अब सुरु गरेँ है त। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ यस्तो राम्रो क्या, हेर्दाखेरि चाहिँ भुइँ जस्तो तर अन्डरग्राउन्ड यस्तो टाइपमा है। यो ठाउँ चाहिँ मलाई मन पऱ्यो किन भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ सिटिङ रुम जस्तो मात्रै देख्छ, तर भित्र चाहिँ टक्क खुट्टा पनि यसरी झार्न मिल्ने खालको रहेछ क्या है। यो चाहिँ एकदम सही लाग्यो। ल हामी चाहिँ अब खाना इन्जोय गर्छौँ। ल टक्क सबलाई अब चेस भन्न चाहन्छु। यो माल चाहिँ हाल्नु अलिकति कस्तो हुन्छ। ल चेस एभ्री वान सबैजनालाई। दामी। ल खाना खायौँ हामीले। सबजना ल अब चाहिँ अब हामी खानामा फोकस गर्छौँ है त। ल सबैजनालाई तपाईँहरू पनि अब यहाँ मुखबाट अब पानी आउला, हामी चाहिँ खाना स्टार्ट गरिसक्यौँ।
ओइ
नभए त मैले किनेर पनि दिँदैन।
ओइ तैँले हेर त्यहाँनिर तैँले भन्छ कि भन्दैन सोध त नभए।
होइन, मैले भन्छु होइन, तर मैले भनेर तँलाई किनेर दिन्छ कि दिँदैन भन।
माछा भन्।
भन, भन, त्यो भन्न, त्यो भन्न। मैले तँलाई त्यस्तो चाहेको भए मैले त्यस्तो म हेट गर्ने भएको छ भए, तर म त्यो किनेर म दिँदै दिँदिनँ थिएँ होला।
त्यत्तिकै त्यत्तिकै बाघ भन्छ जस्तो लाग्ला नि।
तैँले भनेको भनेको त।
मैले भनेँ
बाघ ओ।
त्यो हो, त्यसमा कुरा गर न त, भने जस्तो सकियो नि त अनि।
तर दिनु त दिन्थेँ नि। सुन, त्यसो भए त तैँले त बेजार खान्थिस् त।
तैँले भने जस्तो नि।
एभ्री टाइम के खाने भन्दाखेरि त पोर्क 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 भन्थिस् त।
हामीलाई यस्तो गर्छ नि, अस्ति बाटोमा ब्रेडको लागि रोकेको झुप्ला यस्तो गर्छ बाटोमै।
अनि त्यसो भए त तैँले पनि भन्नु मिल्दैन भाइ।
तैँले सुरु गरेको कि मैले सुरु गरेँ त अगाडि?
ल मैले ल म भन्दिनँ, ल मैले त्यो फिर्ता लिएँ।
हो ल, म पनि फिर्ता लिएँ ल, भयो सक्यो ल, अब ल चुप बस।
सबै सबै पुग्यो। धन्यवाद धेरै धेरै। ल यहाँ आइज देश भाइ, तेरो पोर्क फेभरेट होइन अरे?
अशोक एकछिन। पहिला चाहिँ थियो, अहिले चाहिँ अब होइन।
अनि त्यो अनि तैँले त्यो कुखुराको चाक चाहिँ फेभरेट होइन अहिले?
ए केटाहरू फेरि त्यसमै झुन्डिरहेछ फेरि।
अनि झुन्डेकै त्यसमा छ। अनि तँलाई मिठो लाग्छ कि लाग्दैन?
मलाई त मिठो लाग्छ साँच्ची हो।
त्यसमा के हुन्छ अरे?
त्यो यस्तो हो कि हेर, तिमीहरूले घिनलाग्ने भने कस्तो हुन्छ भने त्यो बनाउनु जान्नुपर्छ कि, किनभने काट्दाखेरि पनि राम्रोसँग काट्नुपर्छ कि, नभए त्यत्तिकै मान्छेले खान्छ। कति कति धेरैजनाले मन पराउँछ।
मान्छे चाकलाई दायाँ बायाँ काट्नु भएन।
दायाँ बायाँ होइन, मिलाएर काट्नु सक्नुपर्छ कि, त्यो त्यही काटिदिइहाल्छ नि किन्ने ठाउँमै।
कसरी?
हामीले खाने भनेको त त्यो जुन त्यो मेन प्वाख हुन्छ नि निस्किने, त्यो प्वाखको टुप्पो मात्रै खाने हो कि।
ए
थाहा छैन
कसलाई थाहा छैन राईलाई
उनीहरूलाई घिन लाग्छ भन्छ।
हो।
म घिन लाग्छ
त्यसो भए त मासु त त्यो त मासु मांस केही नखानु होला। मासु मांस खाने सबै सबै त्यस्तै हो है।
भाइ, त्यसको चाक त खाएको छैन त हामीले त।
ए त्यो पुठो भनेको चाक होइन क्या, चाक भनेको सिर्फ त्यो निस्किने प्वाल मात्रै हुन्छ। त्यो के चाक भनेको पुरै हो।
ओए तेरो यो पुरैलाई चाहिँ के भन्छ
भन्नु त भन्छ नि, तर हामीले
भन्न मेरो भाइ, मेरो भाइ, तँ पहिला सुन मेरो कुरा।
ओए
तेरो यो पुरै यसलाई चाहिँ के भन्छ? त्यसलाई चाहिँ के भन्छ होला?
त खुट्टा यता यस्तो साह्रो खुट्टा चाहिँ नबोका न यार, खाना खाने ठाउँमा खाएर यसरी खुट्टा नबोका न।
दही नै धेरै खानुहुन्न क्या है।
सबभन्दा अगाडि खाना सकाउनु चाहिँ हाम्रो दिवेश भाइ, सेकेन्डमा हाम्रो सचिना बहिनी, अनि त्यहाँपछि चाहिँ खै मेरो त यत्रो बाँकी नै छ, भतिजको भतिज सेकेन्ड थर्ड, अनि म चाहिँ होला फोर्थ।
दाल पनि दही खान्छौ?
ल
नखानु धेरै।
कस्तो लाग्यो मिठो राई, कस्तो लाग्यो तँलाई खाना?
दामी
तिमीलाई कस्तो लाग्यो ज्योति? भतिज कस्तो लाग्यो खाना
बबाल बबाल।
दामी छ।
तँलाई?
के गर्नु, मैले त घिउ र दाल मात्रै खाएको, मिठो लाग्यो, मिठो लाग्यो।
दामी लाग्यो? ल ल ल यसो मलाई फर्क न त।
3 दिनपछि खाएको हो नि त।
होइन तै बोल्न यार, त बोलेको मलाई एकदम मनपर्छ क्या।
के गर्नु, खाना खाइयो बसियो, अब एकछिन बसी रुममा गइन्छ, फेरि रुममा आइन्छ, अनि फेरि रेस्ट गरिन्छ, अनि भोलि बिहान उठिन्छ, काठमाडौँतिर गइन्छ। धेरै दिन भइसक्यो, 4-5 दिन नै बेसी भइसक्यो आएर बसेको। घरको खाना एकदम मिस भइरहेछ। मेन चाहिँ त्यो हो।
कसको हातले बनाएको मिठो हुन्छ घरमा?
घरमा अब कसको हातले भन्नु, अब त जसले मिठो बनायो त्यसले, अब त्यही त हो नि।
भनेपछि
घरमा त मम्मी नानाको मिठो हुन्छ नि।
नानाले बनाएको मिठो है खाना।
दिदीले बनाएको मिठो हुन्छ, नानी आमा हो कि
नाना भनेको चाहिँ आमा हो कि, यसले चाहिँ आमालाई नाना भन्छ कि।
नभन दिदी।
नाना भनेको त्यो
नाना भनेको दिदी हो, तर यसले चाहिँ आमालाई पहिल्यैदेखि नानै भने नि त।
दिदी भन्छ कि। त्यही भएर त्यस्तो भएको छ हाम्रो त।
ठिक छ।
ठिक छ, केही फरक उयो।
फेरि कुनैले काकी भन्छ।
ल अब हामी चाहिँ अनि
काकी त कहाँ, काकी त उयो भइहाल्यो नि।
होइन भन्ने रहेछ।
ए
अब हामी के अरे खानासाना खाएर निस्क्यौँ है, अब सकिँला।
भएको मेरो बहिनीको दाइले
निस्किनुपर्छ।
ल बाई बाई भनिदेऊ।
आमालाई फोन गर्नु बेला काकी।
ल बाई बाई।
अब चाहिँ हामी पोखराको यो ठाउँलाई डाँडाकाँडामा छ। यो ठाउँ चाहिँ हाम्रो बहिनीलाई नै थाहा छ। ल बहिनी भन्दै यो के भन्छ यो ठाउँलाई?
मेथलाङ डाँडा भयो।
यसलाई चाहिँ मेथलाङ डाँडा भन्छ अरे। ऊ लजाएर गयो, हामीलाई ठाउँ थाहा नभएर उसलाई भन्न लगाएको होइन। यहाँ चाहिँ हामी के हेर्न बसेको जिग्री? भ्यू।
भ्यू हेर्नु बसेको खै, म त गेट मात्रै देखिरहेको छु यार, गेट मात्रै देखिरहेको छु।
गेट त देखेँ, अब भ्यू कता?
ऊ माथि जाने हो नि त अनि ऊ त्यहाँ माथि।
भ्यू हेर्ने ठाउँ कता ज्योति?
सबै भाइ क्या है।
बाटो उताबाट हो कि बाटो उताबाट हो भने देखा।
के चाहिँ? ए ल ल, अब हामी चाहिँ यहाँनिर सबैजना भ्यू हेर्न गइसकेको छौँ। यस्तो राम्रो ग्रिनेरी, यस्तो राम्रो ठाउँ, पिस इन्भाइरोमेन्ट। हाम्रो केटा सबैजना खुसी छ नि। हामी भ्यू हेर्न आएको होइन, टक्क दामी छ है।
हुन्छ केही हुन्छ कि हुन चाहिँ म यतापट्टिबाट आएँ, यतापट्टिबाट आउनु पर्ने रहेछ।
सर ल
के भयो त नि? होइन,
यो हो भ्यू,
उतै हो भ्यू।
यो हो भ्यू है। ए ल, भ्यू पोखरा सहर हामीले देख्न सक्छौँ यहाँबाट। यस्तो राम्रो छ, क्यामेरामा चाहिँ त्यस्तो राम्रो क्याप्चर गर्न सकिएन, तर अति नै बवाल छ है यो ठाउँ चाहिँ।
माथि।
ल त्यही हो, अब यस्तो टाइममा चाहिँ अब आफूलाई एकदम छुट्टै गुड फिल गरिरहेको छु म चाहिँ है। त्यो एकदम खुसी लागेको छ।
अझ आफूले माया गर्ने मान्छे सँगै भइदियो भने छुट्टै खुसी लाग्दो रहेछ यस्तो ठाउँमा चाहिँ। त्यही हो, अब म चाहिँ एकदम मिस गरिरहेको छु मेरो मान्छेलाई, यहीँबाट भन्न चाहन्छु। म चाहिँ एकदम मनदेखि नै हृदयदेखि नै मेरो मान्छेलाई चाहिँ एकदम मिस गरिरहेको छु है त। ल टक्क अब हामी यहाँ एकछिन फ्रेस भइसकेर हामी निस्किन्छौँ यहाँबाट, एकछिन फ्रेस रिफ्रेसमेन्ट हुन्छौँ अनि निस्किन्छौँ। भ्यू स्यु पनि हेरिसक्यौ, अब यहाँबाट अर्को ठाउँ जाने होला नि त।
अब हामी चाहिँ यहाँबाट चाहिँ सारङकोटको तर्फ लाग्छौँ।
कोट
केही समयमा हामी त्यहाँ पुगेर फेरि हामी तपाईँहरूलाई त्यसको भ्यूहरू के कस्तो छ, बाटो कस्तो छ। बाटो त एकदम राम्रो छ, देख्न सक्नुहुन्छ रोडहरू एकदम दामी बब्बाल छ, A1 छ होइन। अब माथि गइसकेपछि हामी तपाईँहरूलाई त्यो सानो सानो भ्युजहरूको क्लिपहरू चाहिँ देखाउँछौँ। हस्, धन्यवाद।
है त अब आज अब हाम्रो पोखरा फोर्थ डे भयो, 4 दिन भयो होइन। अब हाम्रो यो भ्लग पनि लामो लामो हुँदै गयो, त्यही भएर अब यहीँ इन्डिङ गर्नु पऱ्यो भनेर अब अन्तिम हाम्रो चाहिँ सारङकोटमा चाहिँ इन्डिङ हुँदैछ होइन। अब यहाँबाट चाहिँ अब तपाईँहरूलाई भ्लग कस्तो लाग्छ त्यसको लागि हामीलाई प्रतिक्रिया पनि दिनु, हामीलाई तपाईँहरूको कमेन्टहरू हामीलाई जरुरत पनि पर्छ। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल म सेकेन्ड टाइम हो।
तेरो यो फर्स्ट टाइम हो नि त यहाँ आएको? यो यही ठाउँमा आएको हो?
अँ फर्स्ट टाइम आउँदाखेरि यो थिएन कि गणेश थिएन होइन।
ल कुन गणेश?
अनि त्यो भ्यू टपमा गएर त्यो बेलामा को थियो भने म मन्डे र म थियो, मनिष र म थियो होइन। अनि एक दिन मात्रै घुमेको थिएँ। अहिले योपालि चाहिँ 4 दिन घुम्न पायो, एकदम रमाइलो भयो।
ल
तपाईँहरूलाई यहीँबाट देखाउँदाखेरि अब सबै देख्छ, शिव पनि देख्छ, त्यसपछि स्तूपा पनि देख्छ।
दामी।
जुम गरेर देखाइदिनु।
ए प्यागोडा त यहाँ छ, पिस प्यागोडा त्यो भइहाल्यो।
अँ
शिव चाहिँ त्यो भइहाल्यो।
हो ल, अब यति भन्दै हाम्रो यो भ्लग चाहिँ
अहिले इन्डिङ गरिँदैन किनकि घुम्नु परेन, घुमाउनु परेन, यहाँनिर देखाउनु पऱ्यो सबजनालाई।
नगर्ने
हामी यसरी आयो भनेर। कस्तो दामी मन्दिर यार, ओहो है बाबालाई।
गणपति गणपति नमय नमय।
ल हामी चाहिँ यहाँ आइसकेका छौँ। जिगिरी तिम्रो पनि फर्स्ट टाइम होइन, मेरो फर्स्ट टाइम हो यहाँ चाहिँ। फेरि म पहिला आएको छैन यहाँ चाहिँ।
मेरो पनि फर्स्ट टाइम हो, म पनि
त्यो थाहा छैन।
के
मुसा पनि रहेछ नि त।
बाहुनहरूले झाँक्रीहरूले प्रायः जसो सुरुमा गणेशबाट उठाउँछ के, गणेशबाट उठाउँछ कि उठाउने बेलामा देवी देवताहरू चढाउँछ नि, त्यो बेलामा गणेशबाट सुरु गर्छ कि, किनभने गणेश त शिवको उयो हो नि त, उग्र रूपले त्यो गरे हो नि त, त्यही भएर गणेशबाट सुरु गर्छ कि जसले पनि गर्दाखेरि चाहिँ।
के रे के चाहिँ? ए ए यस्तो राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो आनन्द है। आमामा मन्दिर आइपुग्यो। योपालि पोखरा मजाले मजाले घुम्यौँ हामी होइन। म तपाईँहरूलाई माथिदेखि तलसम्म पुरै देखाउन चाहन्छु। धारा मजाले बगिरहेछ यहाँनिर सरर पारामा है। ओहो ल दामी, जोस एकदम खुसी लागिरहेको छ यो ठाउँमा आउनु पाउँदा चाहिँ है। म चाहिँ पहिला यो प्याराग्लाइडिङ गर्ने त्यो सारङकोट त्यहाँ चाहिँ गएको थिएँ, म यहाँ चाहिँ फर्स्ट टाइम हो, मैले भनिहालेँ, त्यो चाहिँ मेरो फर्स्ट टाइम हो। अब टक्क यहाँबाट भर्याङबाट म माथि सबैजनालाई सिन देखाउन चाहन्छु। यहाँबाट टक्क हिँड्दै जानुपर्ने रहेछ, टक्क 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 पारेर। ओहो गणेश गणेश देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम जोस यो टाइमको रमाइलो चाहिँ एकदम रमाइलो भयो। अब हाम्रो सचिना बहिनी ऊ पनि अब नेपालमा भर्खर भर्खर आएको, अब उसलाई पनि एकदम रिफ्रेसमेन्ट भयो, घुम्न पाइयो, खुसी लागिरहेछ। अब सबैजना दाजुभाइहरू हामी सँगै हिँड्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि रमाइलो भयो। अनि अब स्पेसली हाम्रो साथीभाइहरू सबैजनालाई हामीले एकदम मिस गरिरहेको हुन्छौँ। अब सधैँभरि सँगै जाने भन्ने पनि हुँदैन, किन भन्दाखेरि अब उनीहरूको पनि आफ्नो पर्सनल काम हुन्छ। अनि त्यही भएर त्यस कारणले चाहिँ हामी छुट्नु परिरहेछ। कतिजना दाजुभाइहरू त अब बाहिरै छ, त्यही भएर हामीले सबैजनालाई मिस गरिसकेको छौँ। ल गणेशलाई चाहिँ हामी दर्शन गर्छौँ यहाँ यस्तो पाराले सर यहाँनिर गणेशको दर्शन गरिन्छ। अब टक्क ल गणेश भगवान्लाई यहाँबाट ढोकिदियौँ। ल यस्तो राम्रो ग्रिनरी सर। ल गणेश भगवान, यहाँबाट गणेश भगवान्लाई टक्क यहाँबाट दर्शन गरियो। यहाँनिर यो मुसाले चाहिँ लड्डु पक्राएको छ यो यस्तो पारामा। केटाहरू चाहिँ फोटो सेसन भइरहेछ त्यहीँ। त्यहाँ दिपेश भाइ, किरण भतिज, बहिनीहरू दुईजना यस्तो दामी पारामा ओहो ल, यस्तो आनन्द आयो यार, दामी। एक उल्टो कोरा पो हान्दा त एक कोरा त हान्नै पर्यो। यहाँबाट यहाँनिर चाहिँ बाटो भएर सबै कुरा राम्रो भएको यार। यस्तो ठाउँमा यस्तो दामी बाटो, पोखरामा त जुनसुकै पश्चिममा त काठमाडौँ हेरेर धेरै सफा पनि, बाटोघाटो पनि राम्रो के। काठमाडौँमा त खै के हो के हो यार, सबै करप्सन त्यही हो। अब नेपालमा यो कुरा चाहिँ एकदम यो करप्सन भन्ने चिज चाहिँ हटाउनै पर्ने हुन्छ। टिकट लाग्छ? ल त्यसो भए हामी एकैचोटि आउँछौँ। म एक्लै होइन, हामी ग्रुपमा छौँ क्या। ल टिकट लाग्ने रहेछ, अब हामी फेरि टिकट काट्न आउँछौँ। एकै तर ग्रुपमा आउनुपर्छ, किन भन्दाखेरि केटाहरू बाँकी तलै छ नि त, त्यही भएर है त। ल यस्तै हो, मजाले घुम्यो आजसँग 4 डेज भयो, दिवेश भाइले भनिहाल्यो, मजाले घुम्यो। हामी घान्द्रुक पनि जाने सोचमा छौँ। अब त्यो चाहिँ भोलि स्टे गर्नुपर्ने हुन्छ है, घान्द्रुकै जाने हुन्छ, भोलि स्टे गर्नै पर्ने हुन्छ। त्यसको लागि भरे डिस्कसन हुन्छ हामी जाने कि नजाने भनेर। बाँकी त अब हामी सबै घुमिसक्यौँ घान्द्रुकमा। अब त्यही त्यहाँ माथि त्यो युनिफर्म, त्यो ट्रेडिसनल ड्रेस लाएर घुम्ने आमा के छ त्यति मात्र हो जस्तो लाग्छ मलाई त। फेरि यहाँनिर अरूभन्दा नि ताल पनि बिस्तारै बिस्तारै सुक्दै गएको जस्तो फिल भइरहेको मलाई त यार, पहिलाभन्दा धेरै सुके जस्तो लाग्छ यो। त्यही हो, अब हाम्रो भिडियो चाहिँ लगभग आज यतै इन्डिङ गर्न चाहन्छौँ, किन भन्दाखेरि हाम्रो धेरै एकदम लामो पनि भयो। अब हामी यताबाट इन्डिङ गर्छौँ सबै भिडियोहरू। यहाँ केटाहरूलाई पनि अब सबलाई बाई बाई भन्न चाहन्छु होइन। ल केटा हो, ल अब आजलाई यति नै, बाँकी इन्डिङ गरिदिउँ है।
अब हामीले आजको लागि भयो। अब यो आजको लागि भन्दा पनि अस्तिदेखि हामीले कन्टिन्यू 2 दिन 3 दिनको चाहिँ हामीले एउटै भिडियोमा सबै दिनहरूको मर्ज गरेर चाहिँ हामीले डे 1 डे 2 गरेर एउटै भिडियोमा मर्ज गरेर चाहिँ हालिदिन्छौँ है। अनि ल अब आजको लागि चाहिँ अब हाम्रो यो सारङकोट भनेको चाहिँ लास्ट डेस्टिनेसन थियो र सक्यो। अब यो घुमघाम भयो, अब एउटा सानोतिनो अलिअलि फोटो सेसन हुन्छ होइन। अनि त्यति भइसकेपछि हामी अब चाहिँ बाई बाई भन्न चाहन्छौँ हजुरहरूलाई।
ल यति भन्दै अब हामी सबैजनालाई, तपाईँहरूलाई हामीले सधैँभरि भनिरहेको, यसरी आफ्नो टाइम यसरी बिताउनुहोस्, घुम्नुहोस् होइन। अब कमाएर मात्र भएन होइन, त्यो सबभन्दा ठुलो कुरो नै खुसी हो, खुसी चाहिँ हुनुपर्छ है। मलाई त्यस्तो लाग्छ, हामी सबैजनालाई त्यस्तो लाग्छ, हामी चाहिँ एकदम सधैँभरि घुम्छौँ।
एकदम एकदम।
ल यति भन्दै बाई बाई।
Bye bye.